नमस्कार, आज मिति 2081 साल भदौ महिनाको 22 गते शनिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, उच्च कोलेस्ट्रोल सामग्री भएका खानेकुराबाट बच्ने प्रयास गर्नुहोस्। तपाईलाई आकर्षित गर्ने लगानी योजनाहरूको बारेमा गहिराईमा बुझ्ने प्रयास गर्नुहोस्। कुनै पनि कदम चाल्नु अघि विशेषज्ञको सल्लाह लिनुहोस्। आफ्नो घरको वातावरणमा केही परिवर्तन गर्नु अघि सबैको राय लिने प्रयास गर्नुपर्छ। तपाईँले बाहिर निस्कने योजना बनाउन सक्नुहुन्छ, जसले तपाईँको ऊर्जा ताजा गर्नेछ। वृष राशि, रचनात्मक केही नयाँ गर्नको लागि आफ्नो कार्यालय चाँडै छोड्ने प्रयास गर्नुहोस्। आज तपाईँको जीवन साथीसँग पैसाको कुनै विषयमा झगडा हुन सक्छ। यद्यपि तपाईँको शान्त स्वभावसँग तपाईँ सबै कुरा ठिक गर्नुहुनेछ। घरमा कुनै पनि प्रकारको परिवर्तन गर्नु अघि आफ्ना ठुलाहरूको राय लिनुहोस्, अन्यथा तिनीहरू तपाईँसँग दुखी र रिसाउन सक्नेछन्। मिथुन राशि, नकारात्मक विचारहरू मानसिक रूपमा परिणत हुन अघि तपाईँले तिनीहरूलाई हटाउनु पर्छ। केही परोपकारी कार्यमा सहभागी भएर यो गर्न सक्नुहुन्छ, जसले तपाईँलाई मानसिक सन्तुष्टि दिनेछ। अत्यावश्यक घरायसी सामानमा पैसा खर्च गरेर आज तपाईँले पक्कै पनि आर्थिक समस्याको सामना गर्नुपर्नेछ, तर यसले तपाईँलाई भविष्यमा धेरै समस्याहरूबाट पनि बचाउनेछ। कर्कट राशि, आफ्नो मुड परिवर्तन गर्न सामाजिक अन्तर्क्रिया प्रयोग गर्नुहोस्। आज तपाईँ कसैको सहयोग बिना पैसा कमाउन सक्षम हुनुहुनेछ। विदेशमा रहेका आफन्तबाट प्राप्त उपहारले मनमा खुसी मिल्नेछ। विवाह बाह्य प्रेम सम्बन्धले तपाईँको प्रतिष्ठालाई ध्वस्त पार्न सक्छ। तपाईँले उत्कृष्ट नतिजाहरू प्राप्त गर्न आफ्नो सक्दो प्रयास गर्न आवश्यक छ। सिंह राशि, आज तपाईँले आफूलाई आरामदायी र जीवनको आनन्द लिनको लागि सही मोडमा पाउनुहुनेछ। आज सफलताको मन्त्र भनेको मौलिक सोच भएका र अनुभवी व्यक्तिहरूको सल्लाहमा पैसा लगानी गर्नु हो। दुःखको समयमा परिवारबाट सहयोग र सल्लाह मिल्नेछ। अरूको अनुभवबाट तपाईँले केही पाठ सिक्न सक्नुहुन्छ। तपाईँको आत्मविश्वासको बलको लागि यो धेरै महत्त्वपूर्ण हो। कन्या राशि, अरूसँग आफ्नो खुसी बाँड्दा स्वास्थ्यमा पनि सुधार आउनेछ, तर ध्यान राख्नुहोस् कि यसलाई व्यवस्था गर्नुपछि महँगो साबित हुन सक्छ। आज ठुलाको आशीर्वाद लिएर घरबाट बाहिर निस्कनुहोस्, यसले आर्थिक लाभ हुन सक्छ। तपाईँले बच्चाहरू वा तपाईँभन्दा कम अनुभवी व्यक्तिहरूसँग धैर्य गर्न आवश्यक छ। तुला राशि, तपाईँको परोपकारी आचरण तपाईँको लागि वरदान साबित हुनेछ, किनकि यसले तपाईँलाई शङ्का, अविश्वास, लोभ र आसक्ति जस्ता दुष्टबाट बचाउनेछ। दीर्घकालीन लगानीबाट जोगिनुहोस् र आफ्ना साथीहरूसँग बाहिर जानुहोस् र केही खुसीका पलहरू बिताउनुहोस्। घरायसी काममा सन्तानले सहयोग गर्नेछन्। वृश्चिक राशि, आज तपाईँको लागि पर्याप्त समय हुनेछ, त्यसैले अवसरको फाइदा लिनुहोस् र राम्रो स्वास्थ्यको लागि पैदल यात्रा गर्नुहोस्। धनको अभाव आज घरमा कलहको कारण बन्न सक्छ। यस्तो अवस्थामा आफ्नो परिवारका सदस्यहरूसँग विचारपूर्वक कुरा गर्नुहोस् र उहाँहरूको सल्लाह लिनुहोस्। बच्चाहरूले तपाईँको ध्यान आकर्षित गर्न चाहन्छन्, तर तिनीहरू खुसीको कारण पनि साबित हुनेछन्। धनु राशि, आज तपाईँको आत्मविश्वास बढ्नेछ र प्रगति पनि निश्चित छ। आफ्नो व्यापारको सिलसिलामा घर बाहिर निस्कने व्यापारीहरूले आज आफ्नो पैसा धेरै सुरक्षित राख्नुपर्छ। पैसा लुटिने सम्भावना छ। परिवारका सदस्यको व्यवहारले मन खिन्न रहन सक्छ। तपाईँले तिनीहरूसँग कुरा गर्न आवश्यक छ। आफ्नो प्रियजनलाई व्यवस्था गर्दा घरमा तनाव उत्पन्न हुने देखिन्छ। मकर राशि, स्वास्थ्य राम्रो रहनेछ। विदेशमा रहेको तपाईँको जग्गा आज राम्रो मूल्यमा बिक्री हुने सक्नेछ, जसले तपाईँलाई आर्थिक लाभ दिनेछ। तपाईँसँग बस्ने मानिसहरू तपाईँसँग धेरै खुसी हुने छैनन्। तपाईँले यसको बारेमा जे गरे पनि हुनेछ। लामो समयदेखि चुलेका विवादहरू आज नै समाधान गर्नुहोस्, किनकि भोलि धेरै ढिलो हुन सक्छ। आफ्नो कामलाई गति दिन तपाईँ टेक्नोलोजी सम्बन्धी चिजहरूमा लगानी गर्न सक्नुहुन्छ। कुम्भ राशि, आज शान्त र तनावमुक्त रहनुहोस्। पैसाको आवतजावत दिनभर जारी रहनेछ र दिनको अन्त्यपछि पनि बचत गर्न सकिनेछ। घरभित्र वरपर साना परिवर्तनहरूले घरको सजावटमा आकर्षण थप्नेछ। हरेक दिन प्रेममा पर्ने बानी बदल्नुहोस्। काममा चिजहरूको राम्रो देखिन्छ। तपाईँको मुड दिनभर आज राम्रो रहनेछ। र अन्त्यमा मीन राशि, अत्याधिक चिन्ता र तनावको बानीले तपाईँको स्वास्थ्यलाई बिगार्छ। मानसिक स्पष्टता कायम राख्न शङ्का र चिन्ताबाट छुटकारा पाउनुहोस्। आफ्नो पैसा अरूलाई दिन कसैलाई मन नपर्ने भए तापनि आज कुनै खाँचोमा परेको व्यक्तिलाई पैसा दिएर तपाईँले राहत महसुस गर्नुहुनेछ। एउटा पत्र वा इमेलले सम्पूर्ण परिवारको लागि शुभ समाचार ल्याउनेछ।